ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 30 त्यसको अन्तिमतिरको चौपाईमा ध्यान दिनुहोला। रे कपि अधम मरन अब चहसी, छोटे बदन बात बडि कहसी। कटु जल्पसि जड़ कपि बल जाके, बल प्रताप बुधि तेज न ताके। अगुन अमान जानि तेहि दीन्ह पिता बनवास। सो दुख अरु जुवती बिरह पुनि निसि दिन मम त्रास। रावण र अङ्गदजीका बीचमा संवाद चलिरहेको छ। रावण आफ्नै बलको महिमाको बखान गर्नमा लागिरहेको छ र श्री रामजीको पक्षलाई निम्न देखाउनमा, कमजोर देखाउनमा, बलहीन देखाउनमा लागिरहेको छ भने अङ्गदजी त्यसबाट क्रोधित हुनुहुन्छ र क्रोधले गर्दा व्यङ्गले रावणलाई पनि अनेक प्रकारले कुरा सुनाउनुहुन्छ। अब यहाँ रावण अङ्गदजीका समक्ष भनिरहेको छ, रे कपि अधम मरन अब चहस, अब तिमी मर्नै आँट्यौ, अब तिम्रो वध नै गरिदिनु पर्दछ, तिमी अधम हौ, सानो मुख अनि कुरा ठुल्ठुला, आफूले भन्न नहुनेवाला, सानो मुख भएर कति ठुल्ठुला कुरा गरेको छस्। कटु जलपछि कुरा तिम्रा कस्ता छन्? एकदमै कटु, कडुवा, तिता कुरा, जलपछि व्यर्थमा नै बकवास गरिरहेको छस्। अनि कपि बल जाके, जसका बलका कारणले तिमीले यति सारा कुरा गरिरहेका छौ, अरे त्यसका बारेमा त बल प्रताप बुद्धि तेज न ताके, त्यसमा न बल छ न आफ्नो प्रताप छ, न के बुद्धि छ न तेज छ, यस्ताको बलमा तिमी उफ्रिरहेका छौ। कस्तो छ त्यो? अगुण अमान, एक गुणले रहित छ, अमान के मानै छैन, जानी त्यही न गुणी छ न मानी छ। त्यसैले त बुवाले पनि घरबाट बाहिर गरिदियो। दीन पिता वनवास, नभए कसको बुवाले आफ्ना युवराजलाई राज्य दिन्छु भन्दा भन्दै वन पठाउँछ ल भनेर। ढङ्गको भए वन पठाउँथे, ढङ्गको नभएर त होला नि वनमा पठाएको। अब राज्य पाउँदा पाउँदै वन प्राप्त गरेको सो दुःख, त्यो दुःख त छँदैछ। अरू जुवती विरह, एक राज्यबाट निष्कासन गरियो, वनवास प्राप्त भयो, त्यसमा पनि आफ्नै स्त्रीको हरण भयो, त्यसैले पनि झन् दुब्लाएको छ। अनि स्त्रीको विरह आफ्ना मनमा छ भने फेरि रात दिन उसलाई कस्तो भइरहन्छ तँलाई के थाहा। निशिदिन मम त्रास, रात दिन सधैँ मेरै डरमा रहेको हुन्छ, मेरै डरमा नै रहेको हुन्छ। अनि यस्ताको कुरा गर्छौ। यसमा जो अगुण भनेर शब्द आयो, अगुणको अर्थ भयो गुणले रहित, अगुण। अनि अमान, जसको मानै छैन, प्रतिष्ठा छैन, जसको मान सम्मानै छैन, यही सब सम्झेर त पिताले वनवास दियो। अब यहाँनिर रावण त बुद्धिजीवी पनि हो, मन्दबुद्धि भने पनि विद्वान हो, दसैँ विद्याको जानकार हो। यहाँनिर रावणलाई थाहा छ कि भगवानले नर रूपमा अवतार लिएर आउनुहुने हो। यदि यिनै हुन् भने यिनको हातले म मर्छु, यदि होइन भने मैले आफ्नो शक्ति सामर्थ्य देखाउँछु, युद्धमा मारिदिन्छु। अनि एक किसिमले भक्तिका रूपमा पनि, स्तुतिका रूपमा पनि श्रीरामका लागि यी शब्द बनेका छन्, अगुण अमान। श्रीराम कस्ता अगुण हुनुहुन्छ। अगुणको अर्थ भयो गुणले रहित, निर्गुण, सांसारिक गुण नभए भनेर यो निर्गुण ब्रह्म परमात्मा हुनुहुन्छ। अमान, अभिमानले रहित। अमानको अर्को अर्थ अभिमानले रहित हुन्छ। त यो अर्थ त भक्तिका अर्थमा यो लाग्यो, तर सामान्य व्यङ्ग कस्तो गर्दैछ, केही पनि गुण छैनन् संसारका। अमान भन्नाले केही पनि प्रतिष्ठा छैन संसारमा, कसैको मानै छैन भने आवत जावतको के महत्त्व केही रह्यो? अनि यसो भएको कारणले तेरा स्वामीलाई तेरा स्वामीका पिताजीले अर्थात् राजाले राज्यबाट निष्कासन गरिदियो। अरे अङ्गद, तेरा स्वामीमा तीनवटा दोष छन्। कति दोष छन्? त्रिदोष छन्। यही दोषलाई यहाँ गनाउन थाले। रावणले भन्दछ, एक त राज्य नपाएर आफै तडपिरहेको छ, एक त यही दोष हो। राज्य भएपछि बल हुन्छ, सम्पत्ति हुन्छ, साम्राज्य हुन्छ, सैनिकहरू रहन्छन्, कोष रहन्छ, आफ्नो सुख सुविधा रह्यो, राज्यले रहित भयो। या अर्को अर्थमा भन्नुहोस्, आफ्नो घर छुटेको दुःख छ रामलाई। दोस्रो कुरा जुवती विरह, त्यसैमा आफ्नै स्त्रीको विरह पनि सहनु परेको छ, दुई। अनि तेस्रो कुरा, तेस्रो दोष तेरा स्वामीमा यस्तो छ, निसदिन मम त्रास, रात दिन मेरो डर रहेको हुन्छ। अब यस प्रकारले रावणले श्रीरामको प्रत्यक्ष निन्दा गरेको छ। गुणहीन छ, मानहीन छ, स्त्रीका विरहमा दुखी छ, मेरो डर मानेर यताउता भागिरहेको छ। यस प्रकारले यहाँनिर गरे पनि एक ठाउँमा के भनिएको छ भने पितादीन वनवास, पितादीन वनवास, पिताले वनवास दियो। वनवास दिने कारण के हो भने भगवान स्वयं नर रूपमा आउनुभयो, ब्रह्माजीको प्रेरणाले अयोध्याबाट वनवासका लागि प्रेरित भए। अर्थ त त्यही हो। अनेकानेक राक्षसहरूको हरण गर्न, नाश गर्न वन जानु भएको हो। वनमा अहिलेसम्म धेरै राक्षसहरूको हरण गरिसक्नु भयो। अब यहाँ पुगेर राक्षस राज रावणको पनि संहार गरेपछि अहिलेको नरवेश धारण गर्नु सफल हुन्छ। तब यहाँ अगुण अमानको अर्थ त्यही हो। दोस्रो अर्थ, राजा हुने लायक को हुन्छ? राजा कोही उत्तराधिकारी हुन खोज्छ भने त्यसलाई के भन्छन्? गुणी व्यक्ति हुनुपर्छ। अरे गुणी कहाँ हो? अगुण छ। यसमा त केही गुणै छैनन्। गुणको अर्थ हो कि आफूमा केही न केही राज्यलाई सञ्चालन गर्नेवाला विशेषता हुनु पर्यो, तर त्यो देखिएन। आत्माभिमान हुनुपर्छ। अमान भनेको आत्माभिमान हुनुपर्छ, आफूमा म केही गर्छु भन्ने हुनुपर्छ। अरे यस्तो केही छैन, निकालिदियो त खुरु खुरु वनतिर हिँडे। राज्याधिकारी हो नि, राज्याधिकारी भएपछि राज्यबाट निकालिदियो। अब विचार गर, यदि यसमा बल भएको भए त्यही युद्ध गर्थ्यो, आत्मगौरव भएको भए जबरजस्ती पनि बस्थ्यो नि। मलाई यो सभाका बीचमा हजुरले राज्यको उत्तराधिकारी घोषित गर्नुभएको हो, म किन जाउँ? लडेर पनि आफ्नो उत्तराधिकारको रक्षा गर्थ्यो। अनि फेरि एक्लै गर्नु भएन, समाजबाट राजा दशरथले निर्णय लिनुभयो, सबै मन्त्रीहरूको सम्मति लिनुभयो। अब यसो कहाँ गर्न पाउनुहुन्छ? सारा समाजबाट निर्णय भइसकेको छ, गुरुहरूबाट आदेश भइसकेको छ, राज्य प्राप्त गर्न सायंकालदेखि व्रत बसिसकेका छन्। योभन्दा ज्यादा के चाहियो? राज्याभिषेक हुनुभन्दा पहिलेको मङ्गलाचार प्रारम्भ भइसक्यो, विधिवत रूपमा भूमिमा शयन गर्नु इत्यादि। अब यो सबै हुँदा हुँदै वनमा आयो तिम्रो स्वामी। त वनमा आएपछि अरू ज्यादा दुःख बढ्दै गयो, झन असमर्थ हुँदै गयो। त यो त जिउँदै त्यो त मृतक समान हो, अनि मसँग के लड्छ, मेरो त्रास नित्य रहेको छ। माथि एउटा शब्द भन्यो, बल प्रताप बुद्धि तेज न ताके। अब कहीँ पनि व्यक्तिमा बल भएन, तेज भएन, बुद्धि भएन, बलै केही भएन भने राज्य सञ्चालन कसरी गर्ला? यसले रहित भएको व्यक्ति सबै कुरा गर्न असमर्थ हुन्छ। अगुण अमान जानि तेहि दीन्ह पिता बनवास। सो दुख अरु जुबती बिरह पुनि निसि दिन मम त्रास। जिनके बल कर गर्ब तोहि ऐसे मनुज अनेक। खाई निसाचर दिवस निसि मूढ़ समुझु तजि टेक। अङ्गदप्रति रावणले व्यङ्ग गर्दै श्री रामजीलाई अनेक प्रकारले असहाय सिद्ध गर्नमा लागि परेको छ। अरे अङ्गद, जिनके बल कर गर्व तोहि, जसको बलमा तिमी यदि गर्व गरिरहेका छौ, जसका बलको कारणले यो घमण्ड गरिरहेका छौ, यस प्रकारका यी मानिसहरूलाई त हाम्रा यहाँ राक्षसहरूले पायो भने आहारा बनाउँछ। आहारा हुन्थे, यस्ताका लागि तिमीले के जिद्द गर्नु, के गर्व गर्नु? खाही निशिचर निशाचर, निशाचर यहाँका राक्षसहरू खाही यस्तालाई खाइरहेका हुन्छन्, भोजन बनाएका हुन्छन्। कुन बेला? दिवस निशि, दिवस दिन निशि रातमा मूढ हे मूर्ख समुझु तजी टेक। आफ्नो टेक, अब टेकेपछि के हुन्छ? कहीँनिर अडिएको हुन्छ लट्ठी, लट्ठी टेक्यो भने कहीँ अडिनु, अडिनुको अर्थ हो त्यहाँ आधार मान्नु। तजी टेक जसको तिमीले आधार मानेका छौ, जसका नाममा तिमी अडेका छौ, जिद्दी गरेका छौ, यो टेकको अर्थ भयो। अड्नु या हट गर्नु, यो टेकको अर्थ भयो। अब अडिनु त हामीले साधारण व्याख्या गर्छौँ नि, जहाँ लट्ठी राख्यो, लट्ठी टेकेपछि त्यो कुनै ठाउँमा अडिन्छ, अडेपछि त्यहाँ रोकियो। जहाँ तिम्रो बुद्धि अडेको छ, जहाँ तिम्रो बुद्धि टिकेको छ, अरे मूर्ख मूढ समुझु, अब तिमी यहाँ यसका बारेमा विचार गर, समुझ। अब यहाँनिर अङ्गदजीका सामुन्ने रावणले अनेक प्रकारले निन्दा गरेको छ। निन्दा त गर्यो, तर विद्वान व्यक्तिले भन्दछन् कि निन्दालाई श्रवण गर्नु हुँदैन। अब यहाँसम्म त गर्यो कि यस्ता श्री रामलाई तिमीले आधार मानेका छौ जो बलहीन छ। अब निन्दाको अर्थ यही भयो, कोही छैन सामुन्नेमा, प्रत्यक्ष छैन, अप्रत्यक्ष रहेको छ, अनि कसैलाई सुनाएर या कसैलाई संवाद गरेर तिमी त्यसका कुरालाई काटिरहेका छौ वा त्यसको सामर्थ्यलाई झुटो बनाउन सिद्ध गरिरहेका छौ, झुटो बोलिरहेका छौ, यही त निन्दा हो। अब कोही ज्ञानी विद्वान छ भनेपछि हामीले यहाँनिर भन्नु होला, अरे त्यो कहाँको ज्ञानी, त्यो कहाँको विद्वान, अब हामीले त्यसको ज्ञान बराबर त हामीलाई त थाहा हुँदैन। यसो भन्नु नै के हो, यो त्यस व्यक्तिको निन्दा गरेको हो। तब यहाँनिर परोक्ष रूपले त्यसमाथि मिथ्या आरोप जब लगाइन्छ नि, यही निन्दा हो। अब गाली गर्नु भनेको त सामान्य बसेर कसैलाई गाली गर्नु, नराम्रो शब्द बोल्नु दुरुक्ति भन्छ कि, नराम्रो शब्द बोल्नु यो गाली हो। तर कोही व्यक्ति राम्रै छ तर त्यसका अनुपस्थितिमा हामी त्यसलाई जो हो त्यो भएर पनि यस्तो होइन भनिरहेका छौँ भने त्यही निन्दा हो। कुरा बुझियो होइन निन्दाको? जिनके बल कर गर्व तोहि ऐसे मनुज अनेक, खाई निशाचर दिवस निशि मूढ़ समुझो तजिटे। जब तेहि कीन्ही राम के निंदा, क्रोधवंत अति भयउ कपिंदा। हरि हर निंदा सुनई जो काना, होई पाप गोघात समान। जब तेहि कीन्ही राम के निंदा, त्यहीको अर्थ भयो रावणले जब अङ्गदका सामुन्ने श्री रामजीको निन्दा गर्यो, क्रोधवन्त अति भयौ कपिन्दा। कपिन्दाको अर्थ हो कपिन्द्र, कपिहरूको स्वामी बाँदरराज। यहाँनिर युवराज अङ्गदलाई बाँदरराज भनियो, कपिन्दा। कपि धन इन्दा, इन्दा यहाँनिर इद जो शब्द छ संस्कृत धातुबाट हो, ऐश्वर्यका लागि भनिन्छ।
कपिहरूको ऐश्वर्यले युक्त, अब युवराज छ भने भोलि राजा पनि बन्ला, त्यो हिसाबले पनि कपिन्द्र, कपिन्दा, कपिन्द्र भनेर यहाँ भनिएको। अब रामजीको निन्दा गरेपछि पहिलेदेखि निन्दा गरिरहेको रावणका सामुन्ने अंगदजी क्रोधित त पहिलेदेखि क्रोधित हो। अनि जब ज्यादा ज्यादा निन्दा गर्न थाल्यो त्यसपछि क्रोधवन्त अति भयौ, ज्यादै क्रोधले युक्त हुनुभयो। को? कपिन्दा अंगदजी। तब यहाँनिर नीतिका श्लोक भनिएका छन्। हरि हर निन्दा सुने जो कान, हरि हर निन्दा सुने जो काना। यदि कसैले पनि आफ्ना कानले हरि भन्नाले भगवान विष्णुको, हर भन्नाले भगवान शिवजीको, कुनै पनि यहाँनिर के भयो, ईश निन्दा या भगवानको निन्दा कसैले सुन्दछ भने हो ही पाप। त्यो निन्दालाई आफ्ना कानले सुन्नु मात्रै पनि पाप हो। कति पाप हो भाइ? गोघात समान, गोघात समान। त्यो निन्दालाई श्रवण गर्नु गाई मारे बराबरको, गौ हत्या बराबरको हो, यस्तो पाप लाग्दछ। अब यहाँनिर जहाँ ईश्वरको निन्दा भयो, त्यो निन्दा भएको ठाउँबाट आफ्नो कान बन्द गरेर या त तपाईँ जानुहोस्, श्रवण नगर्नुहोस्, कान बन्द गरेर जानुहोस्, या यसो भनिन्छ बोल्नेवालाको जिब्रो काटिदियो, बोल्नेवालाको जिब्रो काट्यो। अब अहिले गएर कसैको बोलिरहेको व्यक्तिको जिब्रो काट्नु भनेको त अहिलेका वर्तमान परिप्रेक्ष्यमा संविधानले अनुमति दिँदैन। अब रोक्न सक्नुहुन्छ भने त्यसलाई रोक्नुहोस्, नभए आफूले यस्तो निन्दाको कुरा श्रवण नगर्नु। अब जो उपयुक्त लाग्छ त्यो अनुसारको गर्नु पर्यो। यसैमा भनियो कि निन्दां भगवतः शृण्वन् तत्परस्य जनस्य वा ततो नापैति यः सोपि यात्यदः सुकृताच्युतः। भगवानको निन्दा कसैले सुन्यो भने भगवानकै होइन, भगवानका भक्तको पनि यदि कसैले निन्दा श्रवण गर्दछ, निन्दा सुनेर त्यहाँबाट टाढा जाँदैन, दूर हट्दैन, यानि कि त्यहाँबाट निस्केर जाँदैन भने त्यसको पुण्यनाश हुन्छ। पुण्यनाश भएर सोपी याति अधोगमन हुन्छ त्यसको। अधोगमनको अर्थ हो नरकको गामी हुन्छ, नरक जानु पर्दछ। त यहाँ अब भनिहाल्यो नि, जिब्रो काट्न त सकिँदैन। अब सक्छ भने जिब्रो काटिदियोस् भन्छ। अहिलेको संविधानले त त्यो मान्यता दिँदैन। शूर्पणखा भए पनि नाक कान त काट्न सकिँदैन अहिले। तब यहाँनिर दुईटा विकल्प दिए नि त। निन्दा यदि गर्नेवाला छ भने, सक्नुहुन्छ भने काटिदिनुहोस् त्यसको जिब्रो। अब यदि त्यस्तो अहिले मत त्यो उपयुक्त छैन भनेपछि त्यस स्थानबाट उठेर जानु, तर बसेर आरामले त्यो श्रवण नगर्नुहोस् भनेको हो। कहीँनिर ईश्वरको निन्दा हुन्छ भने त्यो स्थानमा नबस्नु, छोडेर जानुहोस्, भइहाल्यो। निन्दां कुर्वन्ति ये विष्णोः हरस्य तत्परस्य च तेषां मुखं न द्रष्टव्यं संगतिस्तु कृतस् कुतस्तरा। एउटा अर्को निन्दा गर्नेवालाका लागि पनि कुरा आयो जो व्यवहारमा आफ्नो हुन्छ, जसले भगवानको निन्दा गर्दछ, चाहे भगवान विष्णुको निन्दा गरोस् वा भगवान शिवको गरोस्, यसो होइन कि विष्णुलाई म मान्दछु भनेपछि शिवको निन्दा गर्दछु, शिवलाई मान्दछु भने विष्णुको निन्दा गर्दछु, यसो होइन। जो कोही पनि यदि एकलाई मान्ने अर्काको निन्दा गर्ने वा कुनै पनि रूपमा ईश्वरको कसैले पनि निन्दा गर्दछ भने अनि त्यो निन्दा गर्नेवाला जो छ त्यसमा अनुराग हुन्छ भने त्यो चाहिँ राम्रो होइन, धर्म विपरीत हो। यस्ताले जसले निन्दा गर्दछ, जसले समर्थन गर्दछ, जसले निन्दा गर्यो, जसले समर्थन गर्यो, के गर्नुपर्छ? तेषां मुखम न द्रष्टव्यम, उनीहरूको मुखै हेर्नु हुँदैन। मुखै हेर्नाले पनि पाप लाग्दछ। अब जब मुखै हेर्नु हुँदैन भने सङ्गतिस्तु कुतस्तराम, सङ्गति गर्ने त कुतस्तराम त्यस्ताको कुरै भएन। त यहाँनिर यो एउटा निन्दाका पक्षमा केही थप कुरा पनि आए। अब यहाँ निन्दा को सुनिरहनु भएको छ? अङ्गदजी। रावणले श्री रामको निन्दा गरेकोमा क्रोधित भइराख्नु भएको छ। क्रोधवन्त अति भयउ कपिन्दा, क्रोध त आइरहेको छ। अब यहाँ के के गर्नुहुन्छ? तुलसीदासजीले नीतिका श्लोक पनि बताइदिनु भयो कि निन्दा गर्नेवालाको त्यस स्थानबाट त्यसको मुख पनि नहेर्नुहोस्, त्यसको सङ्गति पनि नगर्नुहोस्, त्यो स्थानबाट उठेर जानु हो, सबभन्दा राम्रो कार्य यही हुन्छ। जब तेहि कीन्ही राम कै निंदा, क्रोधवंत अति भयउ कपिंदा। हरि हर निंदा सुने जो काना, होई पाप गो घात समाना। कटकटान कपि कुंजर भारी, दुहु भुज दंड तमकि महि मारे। डोलत धरनी सभासद खसे, चले भाजी भय मारुत ग्रसे। अब के गर्नुभयो अङ्गदजीले? नीतिको कुरा भनिसकेपछि त्यसप्रति प्रतिक्रिया के भयो त्यो दिँदै हुनुहुन्छ। किनकि नीति बताएपछि यो नीतिका अनुसारले के भयो त? नीति त सुनाइदियो तुलसीदासजीले। गोघात समानको पाप हुन्छ, हो यी पाप गोघात समान, गो हत्या समानको पाप लाग्छ। अब या त त्यहाँबाट उठेर जाओस्, या त त्यसैलाई मारोस्, त्यसको सङ्गति नगरोस्। अब यहाँनिर क्रोधित भएका अङ्गदजी कटकटान कपि, कपि कटकटान। अब कटकटाउनु भनेको दारा किट्न लाग्नु भयो। कुञ्जर भारी एकदमै जोरले, दुहु भुज दण्ड तमकी महिमारी, अनि जोरले रिसाए दुवै हातले पृथ्वीलाई हान्नु भयो। डोलत धरनी, पृथ्वी हल्लिन थालेपछि सभासद खसे, आफ्ना आफ्ना स्थानमा बसिरहेका सभासदहरू तल खसेर आए। चले भाजी, ती सबै त्यहाँबाट भागेर गए। भय मारुत ग्रसे, अब भयरूपी हावाबाट ग्रस्त भएर ए हावा आयो हावा आयो, यो के पो भयो, भुइँचालो आयो भुइँचालो आयो भने त्यहाँबाट ती सबै डराएर त्यहाँबाट भागेका छन्। को? ती सभासदहरू जो आफ्ना स्थानबाट तल खसे। यसैलाई हेरौँ है।
कटकटान कपि, कटकटान दाँतले दाँतलाई कटकट गर्नु, यसैलाई त कटकट भन्ने हो। दाँत बजाउनु, किटकिटाउनु। अनि फेरि एक त बाँदरहरूको स्वभाव कस्तो, दाँत देखाउनु त उनको स्वभावै हो। बाँदरहरूको स्वभावै यस्तो हो, क्रोधमा त झन् ज्यादा दाँत देखाउने वाला। त अब त्यहाँ कटकटान कपि, अब कपि कुञ्जर भनेको छ। कपि कुञ्जरको अर्थ भयो कपिहरूमा श्रेष्ठ, आखिर युवराज हुन्, कपिहरूमा श्रेष्ठ अङ्गदजी रिसका कारणले आफ्ना दाँतलाई बजाउन लागे, केटकेटान गर्न लागे या कटकटको ध्वनि गर्न लागे। एक यसो हुन्छ, दाँतले दाँतलाई पिसेपछि यो कटकटको शब्द बाहिर आउँछ। अब यसले पनि भारी शब्द उत्पन्न भयो। कति जोरले दाँत पिस्यो होला, जोरको शब्द उत्पन्न भयो। अब यसको अर्थ के भयो कि अङ्गदजी क्रोधित हुनुभएको छ, क्रोधवन्त अति ज्यादै क्रोधित हुनुभएको छ। दुहु भुज दण्ड, दुवै भुजाका दण्डलाई, आफ्ना दुवै भुज दण्डलाई तमकी, तमकीको अर्थ हो एकदमै ज्यादा क्रोधमा आएर, तमतमाएर भन्छौँ। तमकीको अर्थ एकदम तमतमाउनु, क्रोधमा आउनु, ताउमा आउनु। यस प्रकारले महिमारी दुवै हातलाई पृथ्वीमा जोरले हान्नुभयो। यो गर्ने बित्तिकै डोलत धरनी, डोलत धरनी, पृथ्वी हल्लिन लागे। अनि आफ्ना स्थानमा बसेका ती सभासदहरू सभासद खसे। खसेको अर्थ के हो? खस्किनु, जहाँ बसेका छन् त्यहाँबाट हट्नु, बसेको स्थानबाट हट्नुलाई खसे अर्थमा तल झर्नु। चले भाजी, अवधि त्यहाँबाट उठे, भागेर गए। कसरी? मानव भयरूपी, यहाँनिर मारुत ग्रसे, कस्तो मारुत? भय मारुत ग्रसे, भयरूपी पवनबाट ग्रस्त भएका हुन्। अब माथि भनियो नि, निन्दा सुनेपछि हामीले के के चर्चा गर्यौं? गोहत्या समानको यो पाप हो, त्यसको सक्छ भनेपछि जिउै काटिदियोस्, यदि सक्दैन भनेपछि त्यो स्थानबाट बाहिर जाओस्। उपाय त यही भनियो। अब अङ्गदजी त दूत बनेर आएका हुन्। अब दूतले त्यहाँ सिधै गएर जिउवा काट्नु पनि भएन, अनि त्यो कुरा सुनेपछि भागेर जानु पनि भएन। हेर्नु, दूतका लागि कति धर्म सङ्कट भयो, भयो कि भएन? सिधै राजामाथि आक्रमण गर्ने कुरा पनि आएन, अनि निन्दा गर्दैछ भनेर आफू भागेर पनि जाने कुरा भएन। अब भने अब म के गरौँ? निन्दाको प्रतिकार त गर्नु पर्दछ। निन्दाको प्रतिकार के गर्नु पर्यो? कुनै न कुनै रूपमा यसलाई दण्ड दिनु पर्यो। दण्ड दिन समर्थ भए कि भएनन् अङ्गद? अरे युवराज हुन्, अधिकारी व्यक्ति हुन् नि त। कपिन्दा क्रोधवन्त अति भयो कपिन्द्र, कपिन्द्र हुन्, जिम्मेवार व्यक्ति हुन्, अनि मैले दण्ड दिनु पर्दछ समर्थ भएपछि। फेरि नीतिका पनि ज्ञाता हुन्। यही अनुसारले पनि त्यहाँनिर भुइँमा जोरले हात हान्नु भयो। अब त्यो हात रावणलाई पनि त हान्न सक्नुहुन्थ्यो नि, रावणलाई पनि त हान्न सक्नु। अनि यहाँनिर के भयो भने जसलाई मैले यो हात हान्दछु त्यसैले मात्रै मेरो बल थाहा पाउँछ, अरूले बल थाहा पाउँदैन।
कसैलाई हानेपछि त्यसको प्रहारको बल त प्राप्त गर्ने भयो। न सभासदहरूलाई हाने न रावणलाई हाने, हान्नु कहाँ भयो? पृथ्वीमा हान्नु भयो, ताकि यिनीहरूलाई प्रत्यक्ष रूपमा केही दण्ड पनि मिलोस्, तर मेरो बलको अनुमान यिनीहरूले अहिले गर्न नसकुन्। यस प्रकारले पृथ्वीमा जोरले हान्नुभयो। कटकटान कपि कुञ्जर भारी, दो भुज दण्ड तमकी महिमारे। डोलत धरनी सभासद खसे, चले भाजी भय मारुत ग्रसे। गिरत सभारी उठा दसकंधर, भूतल परे मुकुट अति सुन्दर। कछु तेहि लै निज सिरनि सवारे, कछु अंगद प्रभु पास पवारे। अब यहाँनिर अङ्गदजीले कस्तो दण्ड दिने विधान गर्नुभयो? जोरले पृथ्वीमा हान्नुभयो। पृथ्वीमा हान्न साथ जो जहाँ थिए त्यहीँबाट तल खसे। आफ्नो ठाउँबाट सबै खस्केका छन्, चाहे सभासद हो चाहे रावण हो। रावणको लागि पनि भनियो गिरत सभारी उठा दशकन्धर। गिरत सभारी आफूले भुइँमा पल्टिँदै गरेको रावणले बडा मुस्किलले आफूलाई जोगाउन सक्यो, आफूलाई रावणले बचाउन सक्यो, आफूलाई त बचाउन सक्यो, तर एक झट्कामा जो तल पल्टिन आँटेको थियो आफ्ना मुकुटहरूलाई बचाउन सक्यो। जम्मै मुकुटहरू तल खसे। अब जम्मै मुकुट तल खस्नुको अर्थ सम्झनुहोस्, कुनै राजाका शिरबाट यदि मुकुट भुइँमा खस्छन् भने त्यसका लागि सगुन हो कि अपसगुन हो? आफै भन्नु, अपसगुन। अब कहीँ यात्रामा जाने बेलामा कहीँ कसैको टोपी खस्यो, हातको सामान खस्छ भने कहीँ न कहीँ केही राम्रो छैन हो भनेर भन्छन्। अब यहाँनिर मुकुटै खसे, राज्यका बारेमा चर्चा भइरहेको छ, युद्ध आउनेवाला छ भनेर चर्चा भइरहेको छ। अब यहाँसम्म धरतीमा कम्पन भयो। सुबैल पर्वतमा बसेका सुग्रीवजी पनि हल्लिनुभयो। अब कति धरती हल्लियो? रावणको दरबारभित्र मात्रै त्यही हल्लियो होइन, रावणको लङ्का नहल्लिने त कुरै भएन। त्यहाँबाट टाढा रहेको त्यो सुबैल पर्वतमा पनि सुग्रीवादी बसेका थिए, उनीहरू पनि आफ्ना ठाउँबाट हल्लिन पुगे, लड्न पुगे। यसो पनि वर्णन आउँछ। अब लङ्का त्यो भुइँचालोको जस्तै जम्मै धरती हल्लिएर भुइँचालो जस्तो आभास नहुने त कुरै भएन। तब अब यहाँ भनियो गिरत सम्भारे उठा दशकन्धर। अब लड्दा लड्दै बडा मुस्किलले भुइँमा पल्टिँदा पल्टिँदै आफूलाई रोक्यो होला, जसरी पनि आफू बलवान थियो, अब भयङ्कर पनि थियो, आफू पल्टेन, तर मुकुट चाहिँ तल खसे। कति मुकुट खसे? त्यस बेला आफ्नो वर्णन गरिरहेको थियो, दश शिरले युक्त भएको रावण दशै मुकुट भुइँमा खसे। अनि आफ्ना हातले यताउता यताउता गरेर त्यो समात्न थाल्यो, अरे कहाँ गए मेरा मुकुटहरू? अनि नजिक नजिकमा खसेका आफ्ना बीसै हातले मुकुटहरू खोज्दाखेरि छवटा मुकुट त नजिकै भेटायो, छवटा मुकुटलाई लगायो। भूतल परे मुकुट अति सुन्दर। अब रावणको शिरमा लाग्नेवाला मुकुट कति शानदार होला। मणिमाणिक्य आदिले सजेका, रत्नले सजिएका कम होला रावणका मुकुट, एकदमै ज्यादा सुन्दर। ती मुकुट जब भुइँमा खसे भूतल कछु तेहिले। अब जम्मै त्यहाँ दसैँ मुकुट त्यहाँ पृथ्वीमा खसेपछि अब आफूले यताउता खसेका मुकुटहरूलाई रावणले कति मुकुट उठाउन सक्यो? छवटा मुकुट रावणले उठाउन सक्यो। अनि अङ्गदका नजिक पनि आफ्नो नजिक आएका चार मुकुटहरूलाई अङ्गदजीले पनि समात्नु भयो। छ मुकुट परे रावणका हातमा, चार मुकुट परे अङ्गदजीका हातमा। अनि कछु अङ्गद प्रभु पास पबारे। अनि अङ्गदजीले के बाँकी राख्थे? त्यहाँबाट जोरले समातेर बाहिर फालिदिनु भयो। बाहिर त्यहाँबाट उड्दा उड्दै कहाँ पुगे? प्रभु पास पबारे। यति शक्ति प्रभु पास श्री रामजीका नजिकमा ती चारैवटा मुकुट फालिदिनु भयो। बचे छवटा मुकुटलाई रावणले आफ्ना शिरमा लगायो। शिरमा लगाएर अब त्यहाँनिर अब भन्नुहोस् त, एक किसिमले दूतको मर्यादालाई पालन गर्दै अङ्गदजीले एक किसिमले हेर्ने हो भने रावणमाथि पनि विजय प्राप्त गर्यो कि गरेन? सबै सभासदहरू आफ्ना ठाउँबाट लडेर तल खसे, भुइँमा पल्टिए भने सबै सभासदहरूमाथि पनि विजय प्राप्त गर्यो कि गरेन? अनि आधा जति सभासद त त्यहाँबाट भागेर गए। अब जो भागेर गए त उनीहरूमाथि पनि विजय प्राप्त गर्यो कि गरेन? त यस प्रकारले सभासदहरूमाथि पनि अङ्गदले विजय प्राप्त गरे। अब 6 र 4, अब सभासदहरूले आफूलाई सम्हाले, सभासदहरूका पनि मुकुट रह्यो होला, अब उनीहरूले पनि आफ्ना मुकुटलाई लगाए। अब यहाँनिर जति भागे सभासद भागे, बाँकी फेरि ती पृथ्वी हल्लिन बन्द भएपछि ती जम्मै सभासद त्यहाँ फिर्ता आए। अब यो देखेपछि सभासदमा पनि घबराहट छ, रावणका मुकुट कहाँ गए भाइ, यो भुइँचालो आएको बेलामा कहाँ खसे? अब कसैले पत्तै पाएन, यो चार मुकुट त उडाइदियो अङ्गदले भने आफ्ना छेउमा आएका चारै मुकुटलाई उडाइदिए। अब यसलाई कसैले जान्न सकेन। यस प्रकारले मुकुट उठाएर श्री रामजीका पासमा चारवटा मुकुट फालिदिएका छन्। किन फालिदिए भनेपछि अङ्गदले रावणको दरबारमा गएपछि केही काम त गर्यो है भनेर मेरा स्वामीले भन्ला नि, स्याबासी देला। स्वामीका कार्यका लागि म यहाँ आएको हुँ भनेपछि स्वामीलाई यो जो शत्रु हो त्यसलाई निचा देखाएर त्यसको शिरको मुकुटै पनि यहाँ फालिदियो भनेर मेरा स्वामी प्रसन्न होलान् भनेर यो पनि अङ्गदका मनमा थियो। अनि अर्को, रावणका यदि मुकुटै मैले रामजीका यहाँ फालिदिए भने अब यसले रावणलाई अझ ज्यादा क्रोध उत्पन्न गराउँछ, अझ चाँडै युद्धका लागि तत्पर हुनेछ। अब यहाँनिर एक अर्को पनि आयो, यो रावण मरेपछि भोलि राजा को हुने हो लङ्का? विभीषण। राजा हुने बेलामा मुकुट त त्यहाँ पनि त चाहिएला नि।
विभीषणका लागि पनि मुकुट त चाहिएला। उता विभीषण धर्मले युक्त छ, रामजीको भक्त छ, काल जित्नमा योग्य छ। अनि जब रावणको ठाउँमा एक कल्पसम्म तिमी यो राज्य सञ्चालन गर भनेर विभीषणलाई भगवानले आज्ञा दिनुहुन्छ। पछि यो पछि आउँछ, करहु कल्प भर राज तुम भनेर यो पछि प्रसङ्ग आउँछ। एक कल्पसम्म यो राज्यको सञ्चालन गर है भनेर आउँछ हो। एक कल्प भन्नाले कति भयो? ब्रह्माजीको एक दिन, त्यसको अर्थ कति भयो? 1000 चतुर्युगी व्यतीत हुन्जेलसम्म तिमी यो राज्य सञ्चालन गर। यो हो एक कल्प भन्नाले। 1000 चतुर्युगी कम होइन, सामान्य शब्द यो होइन। अब व्याख्या पढ्दाखेरि त हामी भनिदिउँ, एक कल्पभरि तिमी चाहिँ राज गर। त यस प्रकारले भक्तिका अर्थमा, धर्मका अर्थमा, रामजीको चरण सेवाका अर्थमा, एक लंकाको राजाको अर्थमा यस प्रकारले चारवटा मुकुट त्यहाँ फालिदिए। गिरत सँभारे उठा दसकन्धर, भूतल परे मुकुट अति सुन्दर। कछु तेहि लै निज सिरनि सवारे, कछु अंगद प्रभु पास पबारे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।